नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू सामान्य एकादशी अथवा अब आउँदै गर्नुभएको अपरा एकादशीको व्रतको विधि के रहेको छ, व्रत कथा के रहेको छ, कस्ता कस्ता नराम्रा किसिमका कर्म गर्ने व्यक्तित्वहरू पनि यो एकादशीको दिनमा व्रत बस्नाले, व्रत कथा सुन्नाले कस्ता किसिमका फलहरू अथवा कस्ता किसिमका नराम्रा कर्महरू गरिएको रहेछ भने पनि तिनीहरूको मुक्तिको मार्गमा पुग्न सक्दछन्। र यो दिनमा कसरी व्रत बस्ने, सम्पूर्ण व्रतको विधिसहित यदि हजुरहरू टाढा देश विदेशमा हुनुहुन्छ भने के कस्तो किसिमबाट रहन सक्नुहुन्छ यो दिनमा, सम्पूर्ण किसिमका व्रतका विधि र कथा र यो एकादशीको व्रत बस्नाले के कस्ता फलहरू आर्जन गर्न सकिन्छ, जानी नजानी हामीहरूले गरेका नराम्रा कर्महरूको कसरी प्रायश्चित्त हुने गर्दछ, यी सम्पूर्ण किसिमका कुराहरू आज हजुरहरूलाई यो भिडियोको माध्यमद्वारा बताउन गइरहेको छु। कृपया हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला। अब आउँ पहिला एकादशी व्रत कहिले परेका छन्, अपरा एकादशी व्रत कहिले परेका छन् त भन्दाखेरि मिति 2083 साल वैशाखको 30 गते बुधबारको दिनमा अपरा एकादशी व्रत परेका छन्। अब आउँ पहिलो नम्बरमा अब तिथिको मितिको बारेमा जानकारी गर्नको लागि, किन त भन्दाखेरि तिथि मिति दशमी तिथिबाट नै हामीहरूले सावधानीपूर्वक रहेर व्रतको सतसत पालना गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि 29 गते मङ्गलबारको दिनमा दशमी तिथि रहेका छन्, जम्मा 12 घटी 14 पल अथवा बिहान 10 बजेर 12 मिनट जाँदा पछाडि एकादशी तिथि सुरुवात हुन्छन्। कति गते? 29 गते नै 10 बजेर 12 मिनट जाँदाबाट एकादशी तिथि सुरुवात हुन्छन्। त्यसै गरी 30 गते बुधबारको दिनमा एकादशी व्रत रहेका छन्। एकादशी तिथि कति बेलासम्म रहन्छन्? 9 बजेर 19 मिनट जाँदासम्म, बिहानको 9 बजेर 19 मिनट जाँदासम्म एकादशी तिथि रहन्छन्। त्यस पछाडि द्वादशी तिथि लाग्दछन्। त्यसै गरी द्वादशी तिथि कहिलेसम्म रहन्छन्? 31 गते बिहिबारको दिनमा बिहान 8 बजेसम्म द्वादशी तिथि रहन्छन्। यो मैले किन बताएको छु त भन्दाखेरि हजुरहरूलाई द्वादशी तिथि रहँदाखेरि नै एकादशी तिथिको पारायण गरिसक्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि द्वादशी तिथि भोलिपल्ट बिहान 8 बजेसम्म मात्रै रहेका छन्। 31 गतेको दिनमा 8 बजेभित्र नै हजुरहरूले पारायण गरिसक्नुपर्ने हुन्छ एकादशी तिथिको। एकादशी तिथि बस्ने व्रत बस्ने श्रद्धालु भक्तजनहरूले 29 गते नै शुद्ध चोखीनिष्ठा रहेर बेलुकाको समयमा अब म भोलि भगवान नारायणको व्रत उपासना गर्छु र मैले जिन्दगीमा जानी नजानी गरेका नराम्रा किसिमका कर्महरूको प्रायश्चित्त पनि गर्छु भन्ने सोच भएका व्यक्तित्वहरूले दशमी तिथिबाट नै हामीहरू के रहनु पर्दछ? शुद्ध चोखीनिष्ठ भएर दिनहरू व्यतीत गराउनु पर्दछ। मङ्गलबारको दिनबाट नै, 29 गते दिनबाट नै अघिल्लो दिन नै भोलि मैले नारायणको पूजा गर्नुपर्दछ, एकादशी हुन्, एकादशी माको मैले सेवा गर्नुपर्दछ भन्ने भावले शुद्ध चोखीनिष्ठ रहेर सकिन्छ भने बिस्तारामा नसुत्ने, स्त्री पुरुष अलग सुत्ने, काम वासनाले युक्त भएर नसुत्ने, किन त भोलि त नारायणको दिन हो भन्ने भावले हामीहरू शयन गर्नुपर्ने हुन्छ। त्यस पछाडि रात्रिको समयमा पनि भगवान नारायणलाई सम्झँदै सम्झँदै सुत्ने र भोलिपल्ट बिहान उठिसके पश्चात ब्रह्म मुहुर्तमा नै उठ्नु भनेर बताइएको छ। ब्रह्म मुहुर्तमा नै उठ्ने र हातको दर्शन गर्ने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। हातको दर्शन गर्ने, हातलाई अलिकति रगड्ने, आँखामा लगाउने, त्यस पछाडि आँखा खोल्ने। त्यस पछाडि पृथ्वी माताको दर्शन गर्ने। समुद्र वसने देवी पर्वतस्तनमण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। मैले दिनभरि आज हजुरलाई टेकेर हिँड्दाखेरि जति पनि हजुरलाई दुःख हुन्छ, हे धरती माता, हे पृथ्वी माता, म क्षमा प्रार्थी छु भन्ने भावले पृथ्वी माताको दर्शन गर्ने। त्यस पछाडि हामीहरू शौच आदि कर्महरू गरिसके पश्चात सकिन्छ भने स्नान आदि कर्म गर्नको लागि घर बाहिर, विदेशतिर हुनुहुन्छ भने घर बाहिर, बजारमा हुनुहुन्छ भने घर बाहिर नजिकका तीर्थहरूमा स्नान गर्नु अत्यन्त ठुलो महत्त्व रहेको छ। तीर्थहरूमा स्नान गर्नु, तलाउमा स्नान गर्नु, नदीहरूमा, गण्डकीहरूमा स्नान गर्नु अत्यन्त राम्रो मानिन्छ। यदि ती कुराहरू सम्भव छैनन् भने हजुरले तीर्थको जललाई मिसाएर, तिललाई मिसाएर, जौलाई मिसाएर, कुशलाई मिसाएर अथवा कृष्ण गण्डकीको कतै बालुवा माटोहरू अलिकति जलमा मिसाएर स्नान गर्नुभयो भने हजुरलाई तीर्थमा गएर स्नान गरेको नै फल प्राप्ति हुन्छ भनेर बताइएको छ। सक्नुहुन्छ भने तीर्थमा गएर स्नान गर्ने, नसके तीर्थको जललाई अलिकति त्यो जलमा मिसाएर स्नान गर्नु अत्यन्त राम्रो किसिमको कुराहरू रहन्छ। तीर्थमा स्नान गरे बराबरको फल प्राप्ति हुन्छ। स्नान गरेर आइसके पश्चात घरमा नित्य पूजा हजुरले जस्तो किसिमबाट गर्नुहुन्छ त्यस्तै किसिमबाट नित्य पूजा आराधना गर्ने। अझ विशेष अब एकादशीको दिनमा दीप कलश र गणेश भगवानको पनि विधि विधानले पूजा गर्नुपर्दछ। र भगवान नारायणलाई जस्तै हाम्रो घरमा बालगोपाल हुनुहुन्छ, शालिग्राम भगवान हुनुहुन्छ, केलाई पूजा गर्ने गर्नुभएको छ? यदि बालगोपाल शालिग्राम भगवान पनि हुन्न भने एउटा प्रतिमालाई भगवान नारायणको स्वरूप मान्ने र भगवान नारायणको पूजा गर्ने। कसरी पूजा गर्ने त? भगवानलाई तुलसी दलहरू फुलहरूले ध्यान गरेर पहिला भगवानलाई बोलाउने, आह्वानहरू गर्ने, आसन मानेर कुश राखिदिने, जल पाउ धुनको लागि मैले भगवान हजुरलाई जल अर्पण गर्दैछु, हात धुनको लागि जल अर्पण गर्दैछु, मुख कुल्ला गर्नको लागि जल अर्पण गर्दैछु, स्नान गर्नको लागि जल अर्पण गर्दैछु भनेर यी चारवटा चिज चढाउने, जल चढाउने, दुध दही घिउ मह चिनीद्वारा भगवानको स्नान गराउने, पुनः फेरि शुद्ध जलले कपुर मिसाएको जलहरूले भगवानलाई पुनः शुद्ध चोखो जलले स्नान गराएर भगवानलाई एउटा पीताम्बर वस्त्रमाथि राख्ने। त्यस पछाडि श्रीखण्ड चन्दन, कुमकुम चन्दनहरू भगवानलाई लगाइदिने, जौ तिलहरू भगवानलाई चढाइदिने, पुष्पहरू चढाइदिने, सुगन्धित पुष्पहरू अत्यन्त प्यारो लाग्दछ भगवानलाई, यो पुष्पहरू चढाइदिने। त्यस पछाडि मालाहरू अर्पण गरिदिने, धूप बत्तीहरू अर्पण गर्ने, तुलसी दलहरू अर्पण गर्ने, सकिन्छ भने तिलमा बनेका परिकारहरू भगवानलाई अर्पण गर्नु अत्यन्त प्यारो, अत्यन्त भगवान खुसी हुनुहुन्छ भनेर बताइएको छ। तिलमा बनेका चिजहरू भगवानलाई अर्पण गर्ने र दिनभरि नै यदि हजुरहरू सकिसिन्छ, हजुरको स्वास्थ्यले दिन्छ भने हजुरहरू के गर्ने त भन्दाखेरि दिनभरि सकिन्छ भने जल पनि नखाइकन व्रत बस्नु अत्यन्त ठुलो महत्त्व रहेको छ। यदि हजुरको शरीरले सक्दैन भने जल, दुध, दही है, त्यसै गरी फल फुलहरू ग्रहण गरेर हजुरहरू व्रत बस्न सक्नुहुन्छ। यदि त्यतिले पनि हजुर सक्नुहुन्न भने शुद्ध चोखो चिज खाने, तर भोजनमा चामल अथवा भात चाहिँ नखाने, त्यो किसिमबाट चाहिँ हजुरले व्रत बस्न सक्नुहुन्छ। जेसुकै खानुहोस् अथवा नखानुहोस्, हजुरको मन चित्त वृत्ति चाहिँ भगवान नारायणमा अर्पण हुनु पर्यो। आज एकादशीको दिनमा व्रत बस्दैछु भन्ने भावले हजुरले व्रत बस्ने र चित्तवृत्ति हजुरको नारायणमा नै सदा सर्वदा लागिरहनु पर्यो। एकादशीमा नै हजुरको चित्तवृत्ति लागिरहनु पर्यो। त्यस पछाडि केही ग्रहण गरिसके पश्चात छेउमा कतै मठ मन्दिर सत्सङ्ग स्थानहरू छन् भने त्यहाँ जाने, सत्सङ्गहरू गर्ने, भगवान एकादशीको महिमा गुणानुवादहरू श्रवण गर्ने, भगवान एकादशीका जति पनि भजनहरू छन् ती भजनहरू गाउने, त्यसमा नै हजुरले मनलाई रोमाञ्चित गराउने, भगवानको प्रेममा आह्लादित बनेर हजुरले त्यो दिन बिताउने। र सन्ध्याकालीन समयमा पनि भगवानको त्यस्तै किसिमबाट धूपबत्ती, आरती, नैवेद्यहरू भगवानलाई अर्पण गर्ने। र त्यो रात सकिन्छ भने त जौहरूले, तिलहरूले भगवानको नाम ओम नमो भगवते वासुदेवाय स्वाहा भन्ने आहुतिहरू दिनु भनेर बताइएको छ। सकिँदैन भने स्मरण गर्ने, प्रभु मैले आज जे जति गर्न सके यहीबाट नै हजुर प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस् भन्ने भावले भगवानमा आफ्नो भाव चाहिँ व्यक्त गर्ने। र रात्रिको समय पनि सकिन्छ भने त जागरण बस्नु अत्यन्त धेरै उत्कृष्ट, अत्यन्त धेरै महत्त्व र बताइएको छ। यदि जागरण बस्न सकिँदैन भने पनि हामीहरू के गर्ने सकिन्छ भने भूमिमा शयनको अत्यन्त ठुलो महत्त्व रहेको छ। भूमिमा शयन गर्ने, स्त्री पुरुषहरू अलग अलग नै शयन गर्ने, स्त्री पुरुष बीच हुने रति कर्महरू चाहिँ यो दिनमा नहुनु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। त्यस पछाडि आफ्नो मनलाई चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि शरीरका जति पनि विकारहरू छन्, इन्द्रियहरूका विकारहरू छन्, ती विकारहरूलाई त्याग्ने किसिमको काम हामीहरूले यो एकादशीको दिनमा गर्यौँ भने अवश्य पनि फल राम्रो प्राप्ति हुन्छ। के बताइएको छ त फल? अब म हजुरहरूलाई पुस्तकबाट नै वाचन गरेर सुनाउन गइरहेको छु। एकादशीको वाचन यो कथा मात्रै श्रवण गर्नाले, यसको विधि र कथा मात्रै श्रवण गर्नाले पनि के कस्ता किसिमका फलहरू प्राप्ति हुन्छन् भनेर यही नै बताइएको छ। तिनै कुराहरूलाई म बताउन गइरहेको छु। ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्व्रतस्य जनार्दन।
अब युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, जेठ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, यसको बारेमा मलाई महत्त्व बताउनुहोस् भनेर युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोधिसके पछाडि अब कृष्णले भन्न लाग्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकाम्यया बहु पुण्य प्रदा हेषा महापातकनाशिनी। तिमीले अत्यन्त राम्रो किसिमको साधु प्रश्न सोध्यौ हे युधिष्ठिर, लोकको हितको लागि तिमीले यो प्रश्न गरेका छौ। बहु पुण्य प्रदा यो एकादशीले चाहिँ अत्यन्त धेरैभन्दा धेरै पुण्य प्राप्ति गर्दछ र महापातकनाशनम, विभिन्न किसिमका महापातक नराम्रा नराम्रा किसिमका पाप गर्ने व्यक्तित्वहरूको पापहरू पनि समाप्ति हुन्छन् हे युधिष्ठिर भनेर श्रीकृष्णले बताउँदै हुनुहुन्छ। अपरा नाम गरेकी एकादशी हुनुहुन्छ। त्यही भएर अपरा नाम गरेकी एकादशीले को यदि कोही व्यक्तिहरू व्रत बस्दछन् भने के हुन्छन् त भन्दाखेरि ब्रह्महत्या विभूतोपि गोत्रः भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि च। कस्ता कस्ता पापहरूलाई नाश गर्न सकिन्छ र त भन्दाखेरि जसले ब्रह्महत्या ब्राह्मणहरूको हत्या गरेको छ, गोत्र हत्या आफ्नै गोत्रका व्यक्तिहरूलाई अथवा आफ्नै कुलका व्यक्तिहरूको कसैले हत्या गरेको छ, भ्रूण हत्या अथवा जसको गर्भ बसिसके पश्चात गर्भलाई खेर फाल्ने किसिमको काम गरेका छन्, त्यो पनि अत्यन्त नराम्रो किसिमको हत्यामा पर्दछ। त्यसै गरी परापवादी पर व्यक्तिहरूको निन्दा गर्दछन्, आफूभन्दा साना हुन्, आफूभन्दा ठुला व्यक्तित्व हुन्, त्यस्ता व्यक्तित्वहरूको यदि कसैले निन्दा गर्दछ, पर स्त्री अथवा अन्य स्त्रीहरूलाई के गर्दछ भन्दाखेरि नराम्रो नजरले हेर्दछ। परस्त्रीलाई नराम्रो दूषित भावले यदि कसैले हेर्दछ भने पनि के हुन्छ त भन्दाखेरि अपरा सेवना द्राजन विवाहमा भवते ध्रुवम कूटसाक्ष्यम मानकूटम तुलाकूटम करोति। त्यस्तो जनले पनि के हुन्छ त भन्दाखेरि अपरा एकादशीको व्रत बस्दाखेरि उसले के हुन्छ त भन्दाखेरि मुक्ति प्राप्ति गर्न सक्दछ, सबै पापहरू समाप्ति हुन्छन्। अनि जो व्यक्ति सदा सर्वदा झुट मात्रै बोल्दछ हैन, आफू सदा सर्वदा झुट मात्रै बोल्दछ र झुट बोल्नेवाला व्यक्तिको साथ दिन्छ भने त्यस्ता व्यक्तिहरू पनि के हुन्छन्, यो अपरा एकादशीको व्रत बस्नाले उनीहरूको पनि पाप समाप्ति हुन्छन्। जो ब्राह्मण भइकन ब्रह्म कर्महरू गर्दैन, ब्रह्म कर्म भनेको के त भन्दाखेरि अध्ययन गर्ने, अध्ययन गराउने, यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने, दान दिने, यी छवटा कर्मलाई ब्रह्म कर्म भनेर भनिन्छ। जो ब्राह्मण भइकन ब्रह्म कर्म गर्दैनन्, जसले वेदहरू अध्ययन गर्दैनन्, वेदहरू अध्ययन पनि शुद्ध तरिकाले गर्दैनन् भने पनि के हुन्छन् त भन्दाखेरि यस्ता नराम्रो किसिमका कर्म गर्ने ब्राह्मणहरू पनि यो एकादशीको व्रत बस्नाले ती सारा किसिमका पापहरू समाप्ति भएर जान्छन् भनेर बताइएको छ। जो क्षत्रियले क्षत्रिय कर्म गर्दैन, जो क्षत्रिय भनेको त बाहुबलद्वारा गरिने युद्ध आदि कर्म हुन्, जो क्षत्रिय भइकन बाहुबलद्वारा युद्धहरूको स्थानबाट जस भागेर हिँड्दछ भनेको क्षत्रियको धर्म के हो? युद्ध गर्नु हो। जुन क्षत्रिय भइकन युद्ध आदि स्थानबाट रणछोड भएर रण मैदानबाट छोडेर ऊ के गर्दछ त भन्दाखेरि आफ्नो धर्म जसले पालना गर्दैन ती व्यक्तिहरू नरकमा जान्छन् भनेर बताइएको छ। त्यस्ता क्षेत्रीहरू पनि यदि यो अपरा एकादशीको यदि व्रत बस्दछन् भने के हुन्छन् त भन्दाखेरि उनीहरू पनि मुक्तिको बाटोमा पुग्न सक्दछन् अथवा उनीहरूले गरेका पाप कर्महरू पनि के हुन्छन्, समाप्ति हुँदछन्। जो वैश्य जातिले व्यापारहरू कर्महरू सही किसिमबाट नगरेर व्यापार आदि कर्महरू छोडिदिन्छन् भने उनीहरू पनि के हुन्छन्, आफ्नो धर्मबाट तल झर्ने हुन्छन्। आफ्नो धर्मबाट जो व्यक्ति तल झर्दछ भने ती व्यक्तिहरू पनि अपरा एकादशीको व्रत गर्नाले मात्रै पनि उनीहरू के हुन्छन् त भन्दाखेरि सारा नराम्रा किसिमका पाप कर्महरूबाट उनीहरू स्वतः मोक्ष पद प्राप्ति गर्न सक्दछन्। जुन शिष्यले आफ्नो गुरुबाट पढेको विद्याको अनादर गर्दछ, गुरुको निन्दा गर्दछ, त्यस्ता उग्र पाप गर्ने व्यक्तिहरू पनि के गर्दछ त भन्दाखेरि पापबाट तत्काल नै उनीहरू स्वर्ग आदि विभिन्न लोकहरू पुग्न सक्दछन् जसले अपरा एकादशीको व्रत बस्दछ।
आफ्ना जुन व्यक्तिले आफ्नो माता पिताको अनादर गरिराखेको छ, आफ्ना बन्धु बान्धवहरूको अनादर गर्दछ, आफ्ना साथीभाइहरूको अनादर गर्दछ, त्यस्ता व्यक्तित्वहरू पनि यो अपरा एकादशीको व्रत बस्नाले मात्रै पनि उसका सारा पापहरू समाप्ति भएर जान्छन् र उनीहरू पनि के हुन्छन्? मुक्ति प्रदायक हुन्छन्। त्यसैले यो अपरा एकादशीमा जस्ता नराम्रा नराम्रा किसिमका कर्म गर्ने व्यक्तित्वहरू पनि यो एकादशीको व्रत बस्नाले उनीहरूका सारा पापहरू समाप्ति भएर जान्छन् भनेर बताइएको छ। हे राजन, हे युधिष्ठिर भनेर भगवान श्रीकृष्णचन्द्रले बताउँदै हुनुहुन्छ। जस्तो किसिमबाट पुष्कर आदि नदीमा स्नान गर्नाले, कार्तिक आदिमा स्नान गर्नाले, गङ्गा आदिमा गएर आफ्ना पितृहरूलाई जल तर्पण पिण्ड आदि दान गर्नाले जो मनुष्यहरूले जति फल प्राप्ति गर्दछन् त्यति नै फल अपरा एकादशीको व्रत सत सत किसिमबाट व्रत बस्नाले मात्रै पनि प्राप्ति गर्न सक्दछन्। हे राजन, त्यसैले अपरा एकादशी नाम गरेकी जुन एकादशी छिन् त्यसको व्रत बस भनेर भगवान श्रीकृष्णचन्द्रले युधिष्ठिरलाई बताइराख्नु भएको छ। जस्तो किसिमबाट ठुला ठुला पुण्य प्रदायक स्थानहरूमा गएर स्नान आदि गर्नाले, जस्तै ग्रहण आदिको बेलामा कुरुक्षेत्र आदिमा स्नान गर्नाले जुन फल प्राप्ति हुन्छ, फाल्गुन महिनामा केदारजीको दर्शन गर्नाले जुन फल प्राप्ति हुन्छ, त्यस्ता फलहरू पनि के हुन्छन् त भन्दाखेरि जुन हजुरले हात्ती घोडा सुन दानहरू यज्ञहरू गर्दाखेरि जति फलहरू प्राप्ति हुन्छ त्यति नै फल अपरा एकादशी व्रत बस्नाले मात्रै पनि प्राप्ति हुन्छ। त्यसैले गर्दाखेरि अपरा एकादशीको व्रत बस्नु नै पर्दछ। यदि कसैले आधा ब्याएकी दोमुख गाई अथवा दुईटा मुख गरेकी गाईलाई जसले सुनदान, जसले अत्यन्त धेरै भूमिदान, ब्याउँदै गरेकी गाईको दान गर्नु अत्यन्त ठुलो महत्त्व भनेर बताइएको छ। ब्याउँदै गरेकी गाई सुन र जग्गा जसले दान गर्दछ त्यति फल नै के हुन्छ त भन्दाखेरि यो अपरा एकादशीको व्रत बस्नाले नै फल प्राप्ति हुन्छ। यो चाहिँ कस्तो किसिमबाट चाहिँ पापको क्षय गर्दछ त भन्दाखेरि जुन व्रत बस्नाले जस्तो किसिमबाट बञ्चराले ठुल्ठुला रुखहरू जस्तो किसिमबाट काटेर एकछिनमा नै रुखहरू ढलाउन सक्दछन्, त्यस्तै किसिमबाट जस्तो आगोले एउटा दाउराको एउटा फेल अथवा दाउरा चिनिराखेको ठुलो दाउराको ठाउँ पनि खलियो भन्दछ, जसलाई पेका भन्दछ, जसलाई दाउरा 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 चिनेर राख्ने, जस्तो किसिमबाट आगोले त्यो दाउराको खलियो जस्तो किसिमबाट केही क्षणमा नै भस्म पार्दछ, त्यस्तै किसिमबाट नराम्रा नराम्रा पाप गर्ने किसिमका व्यक्तित्वहरूका पापहरू पनि जस्तो आगोले दाउरा भस्म गरे बञ्चरले रुखलाई केही क्षणमा नै गुल्टाउन सक्यो, त्यस्तै किसिमबाट जस्तो किसिमबाट अन्धकारबाट एउटा बत्ती अथवा सूर्यनारायण उदाइसके पछाडि उज्यालो ज्योति प्रकाश हुन्छ, त्यस्तै किसिमबाट ठुला ठुला पाप गर्ने व्यक्तित्वहरूका पापहरू पनि के हुन्छन् त भन्दाखेरि यही अपरा एकादशीको व्रत बस्नाले सारा किसिमका पापहरू पनि समाप्ति भएर जान्छन्। यदि कुनै व्यक्तिले यो अपरा एकादशीको व्रत बस्दैन भने जायन्ते मरण एव एकादश्यम व्रतम बिना, त्यो व्यक्ति केवल मर्नको लागि मात्रै जन्मिएको, उसको कुनै पनि औचित्य छैन यो पृथ्वी लोकमा भनेर बताइएको छ। केवल मर्नको लागि मात्र उसको जन्म भएको, उसले यो पृथ्वीमा आएर कुनै पनि सत्कर्म गर्नेतिर उसले रुचि राखेन भनेको छ। यस्तो किसिमको महत्त्व बताइएको छ। त्यसैले यो अपरा एकादशीको चाहिँ अत्यन्त राम्रो किसिमबाट हामीहरू व्रत बस्नु र यो ज्ञानलाई हामीहरू सबैले सारा भक्तजनहरूले आर्जन गर्नु अत्यन्त ठुलो किसिमको कुराहरू बताइएको छ। त्रिविक्रम भगवानको पूजा गर्नु, विष्णुको पूजा गर्नु, एकादशीको पूजा गर्नु, यदि यी कुराहरू गरियो भने हामीहरू के हुन्छ, सिधै विष्णु लोकमा जान पाइँदछ। यदि हामीहरूले व्रतहरू बस्न पनि सकेनौँ भने यो कथा केवल श्रवण गर्नाले मात्रै पनि आफूभित्र भएका नराम्रा किसिमका चिजहरू यदि निकाल्न सकिने हुन्छ भनेर बताइएको छ। आफूभित्र भएका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि सारा नराम्रा चिजहरू समाप्ति भएर जान्छन्।
त्यसै गरी हाम्रो अर्को जन्ममा सत्यपुरमा जन्म हुन्छ अथवा सत्य आदि युगहरूमा जहाँ सत्य मात्रै स्थापित हुन्छ त्यस्तो ठाउँमा हामीहरूको जन्म हुन्छ। सारा पापहरू समाप्ति हुन्छन् केवल यो एकादशीको व्रत कथा श्रवण गर्नाले मात्रै पनि सारा पापहरू समाप्ति भएर जान्छन्। हे युधिष्ठिर, त्यसैले यो एकादशीको अत्यन्त ठुलो महत्त्व रहेको छ भनेर भगवान श्रीकृष्णचन्द्रले युधिष्ठिरलाई यो एकादशी व्रतको महिमा सारा चिज बताइराख्नु भएको छ। त्यसै गरी हजुरहरू सामुन्ने पनि हामीहरू युट्युबको माध्यमद्वारा एकादशीको महत्त्व हजुरहरूलाई विगतका दिनदेखि नै हजुरहरू सामुन्ने लिएर म ज्योतिष गुरु पनि आइराखेको छु। हजुरहरू हेर्नुभएको छ, आफ्नो मनलाई पनि भगवानमा समर्पण गरिराख्नु भएको छ। हामीले राम्रा नराम्रा सारा चिजहरू युट्युबमा राखिराखेका छौँ। के कस्ता कर्महरू गर्दा हुन्छ, के कस्ता कर्महरू गर्दै नगर्ने। यो दिनमा हजुरहरूले भुलेर पनि रिस राग आदि कर्महरू नगर्नुहोला, क्रोध लोभ मोह मद मात्सर्य आदि कर्महरू नगर्नुहोला। यो दिनमा भुलेर पनि हजुरहरू सक्नुहुन्छ भने श्रीमान श्रीमती स्पर्शङ्ग आदिका कर्महरू, रतितर्फ आकृष्ट हुने किसिमका कर्महरू हजुरले गर्ने हुँदैन। यो दिनमा भुलेर पनि लामो हात गर्ने, कुनै चोरी चाकडी आदि कर्महरू गर्नु हुँदैन। सकिन्छ भने यो दिनमा स्नान गर्ने अवस्थामा पनि घरभित्र अथवा बाथरुममा स्नान गर्नु अत्यन्त नराम्रो भनेर बताइएको छ। स्नानहरू गर्ने पनि अलिकति ठाउँहरूको बारेमा मैले अघि बताइ नै सकेँ। बाथरुममा स्नान गर्नु अति नराम्रो भनेर बताइएको छ। यो दिनमा खाने चिजमा अन्नमा चामल खानु अत्यन्त नराम्रो बताइएको छ। यी नराम्रा चिज हजुरहरूले अवश्य पनि नगर्नुहोला। राम्रा किसिमका कर्महरू गर्दै हजुरको पनि दिनहरू व्यतीत गराउनुहोला। हजुरहरू कहाँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि हामीहरूलाई जानकारी दिँदै गर्नुहोस् भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ, जानकारी कस्तो लागिरहेको छ, जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला। आफूले त ज्ञान प्राप्ति गरिसक्नुभयो, ज्ञान बाँडियो भने पुण्य प्राप्ति हुन्छ भन्ने आशयले हाम्रो भिडियोलाई अलिकति सेयर गरिदिनु होला। आफ्ना आफन्त साथीभाइसम्म पनि हाम्रो भिडियोहरू पुर्याउनमा हजुरले पनि सहयोग गर्नुहोला। र हजुरहरू यदि कसैलाई जन्मकुण्डली चिना टिप्पणी आदिको बारेमा चर्चा परिचर्चा गर्ने इच्छा लागिरहेको छ, हेराउने इच्छा लागिरहेको छ भने हामीहरूलाई प्रत्यक्ष स्क्रिनमा रहेको टेलिफोन नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप भाइबरतिर पनि सम्पर्क गर्न सक्नु नै हुनेछ। प्रत्यक्ष हजुरहरू आएर हामीहरूसँग जोडिन चाहनुहुन्छ भने हामीहरू अहिले भाग्य कुण्डली ज्योतिष सेवा केन्द्र गङ्गोबु काठमाडौँमा रहेका छौँ। यहाँबाट सेवा प्रदाय गरिरहेका छौँ। हजुरहरू प्रत्यक्ष यहाँ पनि आएर आफ्ना सारा जिज्ञासाहरू मेटाउन सक्नु नै हुनेछ भन्दै हजुरहरू सामुन्नेबाट यस्तै यस्तै नयाँ आगामी दिनमा पनि भिडियोहरू लिएर आउने नै छु भन्दै हजुरहरू सामुन्नेबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। अब एउटा भजन गाउँ एकादशीको दिन भएको कारणले गर्दाखेरि। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। यस्तै किसिमका सुन्दर भजनहरू हजुरहरू पनि सुन्नुहोला। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।